परमात्मा शिव शक्ति भनेको दुईटा पार्ट छैन, एउटैमा जोडिएर दुईटा दुईटा भएको छ। राम सीता भनेको पनि एउटै हो, राधाश्याम भनेको पनि एउटै हो, एउटा हो, तर दुईटा कामको लागि। हामी यहाँ गृहस्थी भएका छौँ, एउटाबाट दुईटा भएका छौँ। अहिले मान्छेहरू हेर्नु त ज्ञान नभएको कारणले गर्दा बिहा गर्यो अनि त्यहाँपछि छोरपत्र गर्यो। पहिला त छोड्ने चलन थिएन, तप गर्ने चलन थियो, तपस गर्ने चलन थियो, तपस गरेर प्राप्त गर्ने चलन थियो, तपस गरेर पतिलाई प्राप्त गर्ने चलन थियो। तपस गरेको पति भएको भए पो त्यो पतिको पत्नी हुन्छ, पत्नीको पति हुन्छ। दुवैले तपस गरेको छन्। शिवलाई पाउनुको लागि शक्तिले तपस गरेको छ, शक्तिले तपस शिवलाई पाउनुको लागि पनि शिवले तपस गरेको शक्तिलाई पाउनलाई पनि दुवैले दुवैको तपस गरेर पाएको सन्तान भइदिएको भए आज हाम्रो घरमा सुख आउँथ्यो। तर हामीहरू सबै आज के गर्यौँ भने हाम्रो घरमा आज रित्तै रित्तै भएको छ। अब सम्पत्ति दान गरेन भने, अब सम्पत्ति लगाएन, यस्ता गुरुकुल पद्धतिमा सम्पत्ति लगाएन भने भोलि हामीलाई पानी खुवाउने मान्छे हुँदैन। सबै सम्पत्तिको लागि छोराछोरी विदेशमा पठायौँ। अब पैसा हेरेर बस्छौँ भक्तहरू है। अब भक्तहरूलाई दोष लागेको छ, भोलि पानी खुवाउने मान्छे पनि हुँदैन, शरीर त त्याग्नै पर्छ होइन, पीडा हुन्छ, रोगी हुन्छ, हरेक हुन्छ। त्यसै रोगी सोगी भोगी समाज भएको छ आज समाजमा त्यस्तो। तर आज कलिलाई दोष लागेको छ। आज मानवभित्र जुन चाहिँ एउटा परमात्मा कल्की अवतार परमात्मा बारम्बार यहाँ पृथ्वीमा आगमन भइसकेको छ। किन भन्दा कलिलाई दोष लगाएर तिमी कर्म राम्रो काम गरेर लाग्दैन नवग्रह, राम्रो काम गराऊ, राम्रो काम गर्यो भने ग्रहहरू लाग्दैन। ग्रहहरू बनेर आउने पनि उही देवता हो, किन राम्रो काम गर्दैन, त्यतिकै दान दिन जान्दैन, अनि ग्रह लागेपछि दिने भयो नि त दान, होइन त? ग्रह दशा लागेपछि दिने भयो दान। त्यसैले भगवान शिवले जति पनि गणहरूलाई तयार पारेको छ, हामीहरूले जान्यौँ भने सबैले मुरी एक क्विन्टल तिलहरू पनि दान गरौँ, घिउहरू दान गरौँ, यज्ञ गरौँ, अझ थपौँ समय। किन भन्दा पृथ्वीले भन्छन् मलाई बचाऊ कल्याणी, मलाई बचाऊ, म मर्न लागेँ, म मरेँ भने सबै भाषा मुसु मर्छन्, म मरेँ भनेदेखि सबै मर्छन्, हे कल्याणी, हे कल्याणी, हामीले बोलेको सुन्दैन। एक दिन आकाश मर्छ, चन्द्रमा मर्छ, सूर्य मर्छन्, तर शिव र शक्ति तत्त्व मर्दैन, मर्दैन। तर हामीहरू जो जति यो शरीर लिएर आएका छौँ, यो शरीर लिएर आएको मर्छौँ। त्यसैले मर्नु पनि अकाल मृत्यु, यो धरतीको अकाल मृत्यु हुन लागेको छ। किन भन्दा काल नआइकन, समय नआइकन ठाउँ ठाउँमा प्रलय भइरहेको छ, परकम्पन भइरहेको छ। अब ठुल्ठुलो त्यस्तो किसिमको देखिन्छ। अब भन्यो भने त हामी डराउँछौँ, यो समयमा भन्छ भयो हुन्छ भन्यो भने डराउँछौँ। त्यसैले हामीहरूले त्यो समयलाई हामीले केही वर्ष अगाडि पनि तिमीले माता सतीले त आफ्नो जीवन भगवान शिवको लागि जीवनलाई नै हवन गरेको थियो, र हामी पनि धरतीलाई बचाउनको लागि चरु हवन गरौँ। चरु चार चिज, घिउ, वनस्पति, जनो, मेथी, जाइफल, जे जे खान्छौँ नि आफूले यस्ता चिज ल्याउँ। यो फलफुल ल्याउने भन्दा पनि के जनो, मेथी, जाइफल होइन, नरिवल ल्याउँ, हवन गरौँ। कि हाम्रो जस्तो पञ्चतत्व हाम्रो शरीर बनेको छ, त्यसका लागि हामीहरू सुत्केरी मसला खान्छौँ। यी त सुत्केरी भक्की भइछन् धरती, र अनि ती धरतीबाट निकालेको चिजहरू ल्याएको, फलाएको चिजहरू ल्याएको सुत्केरी भक्की भइछन् आमा बिचरा, होइन? भक्की छ कि छैनन्? यो त्यतिकै फलाएको छ, यो सुत्केरी भएर फलाएको धरती माताले है। अब धरती मातालाई चाहिँ केमिकल रासायनिक मल मात्रै खुवाएको छ हामीले, मेटासिड खुवाएको छ। अनि त्यहाँपछि हामी चाहिँ कसरी 3 बजे उठ्न सक्छौँ, कसरी 4 बजे उठ्न सक्छौँ, उठ्न सक्छौँ त? त्यो विकृति छ त्यो नाश गरेर मर्नु पर्दछ। धर्ममा भएको विकृतिलाई नाश गर्ने किन गर्ने एकचोटि भनौँ हामीहरू। मेरो मुख्य उद्देश्य भनेको त्यो हो, धर्ममा भएको विकृति विसङ्गतिलाई नाश गर्ने।
धर्मको नाममा आड लिएर जो जति बसेका छन् त्यो नाश गर्ने। त्यसैले यो निन्दा सुनेर बस्ने, मेरो शिव निन्दा भएको छ। अहिले कलियुगमा त यति निन्दा भएको छ शिव निन्दा, जुन जुन देवी देवता मान्ने मान्छेहरूले नै निन्दा गरिरहेको छन् भगवान् शिव। अब क्रिस्चियनले, अब मुस्लिमले गर्यो भनेर त के भन्ने, अब सबैले मानेको एउटै ईश्वर छ, दुईटा छैन ईश्वर। विचारले दुईटा तिनटा चारवटा देख्ने हो, नाम छुट्टा छुट्टै। अहिले हामीलाई कसैको गायत्री, कसैको सावित्री, कसैको नारायणी होइन, तर नारायणी मात्रै भन्यो भने के हुन्छ होइन? मान्छौँ त सावित्री नि बोलाउनु पर्यो, गायत्री नि बोलाउनु पर्यो, दुर्गा पनि बोलाउनु पर्यो, काली पनि बोलाउनु पर्यो, हो कि होइन? त चलाउने वाला ईश्वर त एउटै हो, बेग्लै छैन हामीसँग, सबैसँग हामीलाई चलाउने होला प्राण दान, सबै दान सबैले दिन सक्छ, तर प्राण दान दिने भगवान हो। प्राण दान प्राणेश्वरको रूपमा। त्यसैले शरीरको धर्म के हो? शरीरलाई तिमीले साधक बनाऊ, शरीरलाई तिमीले साधक बनाऊ, शरीरलाई बाधक बनाउने होइन। शरीरलाई अनुशासितमा राख, शरीरलाई भोगी नबनाऊ, शरीरलाई तिमी गृहस्थी छौ तैपनि जोगी बनाऊ। रातो पहेँलोको कुनै केही छैन, एक रङको विचार आओस् भन्नको लागि यो जस्तो सेतो वस्त्रमा दाग बन्छ नि, यो कुनै धर्म कुनै सम्प्रदायको वस्त्र होइन। यो सेतो वस्त्र भनेको हामीहरू सधुवादेखि लिएर विधवा सबैले लाउनुहुन्छ, तर विधवा कोही छैन, सधुवा नै हो। कोही शरीर पतिको त्यागेको छ तर आत्माको रूपमा मेरो पति छन् भन्ने साथै कुनै गलत कार्य हुँदैन।
ज्योति बालेर यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र। पापीलाई पनि शरणमा लिने, पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र